नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ उपत्यकाभित्र, विशेष गरी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र हुने गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी बालबालिका क्षेत्रसँग सम्बन्धित विषयमा कुराकानी गर्नेछौँ। पछिल्लो समय कोभिड-19 को सङ्क्रमण बढेसँगै मुलुकमा लकडाउन भयो। लकडाउन केही सहज भए पश्चात निषेधाज्ञा जारी भयो। यो अवधिमा विद्यालयहरू पूर्ण रूपमा ठप्प छन्। बालबालिकाहरू घरभित्रै थुनिएर बस्नुपर्ने बाध्यता छ। यही अवधिमा सरकारले शिक्षालाई विकल्पका रूपमा खोज्दै अनलाइन मार्फत अहिले पढाउने काम पनि गरिरहेको छ र अधिकांश विद्यालयहरूले अनलाइन मार्फत पढाइरहेका छन्। यद्यपि अनलाइन मार्फत पढाइरहँदा बालबालिकामाथि कस्ता खालका यौन दुर्व्यवहारहरू बाहिरबाट भइरहेका छन् अथवा बढ्दो प्रविधिको प्रयोग सँगसँगै बालबालिका जसरी प्रविधिमा रमाइरहेका छन् त्यसबाट आउने विकृति र बालबालिकामा परेको प्रभावहरू कस्तो छ, पछिल्लो समय बालबालिकामाथि कस्ता खालका यौन दुर्व्यवहारहरू भइरहेका छन्, यो विषयमा कुराकानी गर्नको लागि करिब 3 दशकदेखि बालबालिकाको अधिकारका क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्ति हुनुहुन्छ, जो परिवारसँगै बालबालिका रहनुपर्छ भन्ने संस्था, अन्तर्राष्ट्रिय संस्थासँग आबद्ध पनि हुनुहुन्छ, कृष्ण थापा। अहिले भोइस अफ चिल्ड्रेनको कार्यकारी निर्देशक हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ। पछिल्लो समय विशेष गरी लकडाउन सुरु भएदेखि हालसम्म बालबालिकामाथि कस्ता खालका दुर्व्यवहारहरू भए, विशेष गरी यौन दुर्व्यवहारका कुरा पनि आइरहेका छन्, यो विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब पृष्ठभूमिमा मैले धेरै कुरा भनिसकेँ, यहाँ त्यही क्षेत्रमा काम गरिरहनु भएको छ।
हजुर।
के लाग्छ, लकडाउनको अवधिमा नेपालमा बालबालिकाहरूमाथि धेरै यौन दुर्व्यवहारहरू भए भन्ने तथ्याङ्कहरू पनि विभिन्न सङ्घ संस्थाहरूले सार्वजनिक गरेका छन्, त्यही हो?
अब अहिलेको अवस्था हामी करिब करिब 2 वर्ष लकडाउन खेप्नु पर्यो। यो चाहिँ अब नेपालमा मात्रै होइन, विश्वभरिकै अवस्था यही नै हो। र यो लकडाउनको अवस्था हामी जब सुरुवातीको अवस्थामा हेर्दाखेरि चाहिँ मान्छेले दैनिकीलाई चाहिँ एउटा एडप्ट गर्नलाई एकदमै असहज अवस्था थियो। त्यति बेलाबाटै मैले यो अवस्थालाई आकलन गर्ने हो भने जब अभिभावक असुरक्षित महसुस गर्छन् त्यसको प्रत्यक्ष असर पहिला बालबालिकालाई पर्छ। मैले लकडाउन सुरु हुँदाखेरि चाहिँ बालबालिकालाई कहाँबाट चाहिँ यो असर दुर्व्यवहार सुरु भयो भन्दाखेरि जब बाबुआमा परिवारका हरेक सदस्यहरू त्रसित अवस्थामा रहे त्यसको प्रत्यक्ष असर चाहिँ मानसिक रूपमा बालबालिकाहरूलाई पर्यो। र कसैले पनि सोचेको थिएन कि हामी यति लामो अवस्था हामीले पार गर्नुपर्छ भन्ने हामीले सोचेको थिएनौँ, कसैले पनि त्यो आकलन गरिएको थिएन। र केही समयक्रम बित्दै जाँदाखेरि चाहिँ बालबालिकाहरू चाहिँ परिवारभित्रै रहनुपर्ने, परिवारकै सदस्यहरूसँगै रहनुपर्ने, उनीहरूलाई काहीँ आबद्ध गराउने ठाउँ पनि नभएको अवस्थामा चाहिँ बालबालिकाहरू त्रसित सँगसँगै के भयो भने असुरक्षित, सँगसँगै उनीहरूमाथि चाहिँ फिजिकल भाइलेन्स, शारीरिक दुर्व्यवहारहरू सुरु भयो होइन। र सँगसँगै जोडिएर आउँदाखेरि चाहिँ यौन दुर्व्यवहार अत्याधिक मात्रामा बढ्दै गयो। हरेक अध्ययनहरूलाई हेर्नुहुन्छ भने त्यसमा के देखिन्छ भने दुर्व्यवहार गर्ने व्यक्तिहरू चाहिँ 80% भन्दा बढी दुर्व्यवहार गर्ने व्यक्तिहरू भनेका परिवारभित्रका सदस्य हुन् अथवा समुदायका हुन्, जो चाहिँ चिने जानेकै व्यक्तिहरूबाट चाहिँ यति ठुलो सङ्ख्यामा चाहिँ दुर्व्यवहार भइरहेछ भने अहिले तिनै बालबालिका तिनै जोखिमपूर्ण अवस्थामा तिनै परिवारका सदस्यहरूसँग रहनु पर्दाखेरि चाहिँ यो क्रम पहिलाको भन्दा अत्याधिक बढेको छ। यहाँले भन्नुभयो सङ्घ संस्थाहरूको जुन तथ्याङ्कहरू भन्नुभयो, वास्तवमा त्यो एकदम न्यून डाटाहरू मात्रै बाहिर आएको हो।
त्योभन्दा धेरै छ त्यसो भए।
जति देखिएको छ तथ्याङ्कमा त्योभन्दा धेरै बढी चाहिँ दुर्व्यवहार भइरहेको छ बालबालिकामाथि।
तथ्याङ्कमा जति देखाए त्योभन्दा तीव्र गतिमा बालबालिकामाथि यौन दुर्व्यवहार भइरहेका छन् भन्ने कुराहरू चाहिँ हो त्यसो भए।
हो।
अब यति कुराकानी हामी सुरु गरिरहँदाखेरि लकडाउनले बालबालिकामाथि पछिल्लो समय एउटा घरभित्र हुने दुर्व्यवहार त रह्यो नि, यद्यपि अहिले वैकल्पिक शिक्षाको रूपमा अनलाइन शिक्षा सुरुवात गरिएको छ।
हजुर।
यो अवस्थामा बालबालिकाहरू इन्टरनेटको पहुँचमा छन् र उनीहरू अधिकांश समय इन्टरनेटसँगै अहिले बिताइरहेको अवस्था छ। हरेक घरका बालबालिका, प्रत्येक बालबालिका होइन, यो अवस्थामा चाहिँ विभिन्न समूहहरूले बालबालिका लक्षित गरी यौन दुर्व्यवहारसँग सम्बन्धित पोर्टलहरू मार्फत अथवा विभिन्न तरिकाले पनि त्यस्ता खालका भइरहेको बालबालिकामाथि शोषण भइरहेको होइन, केही तथ्याङ्कले त केही मानिसहरू त पक्राउ पनि परिरहेको हामीले समाचारहरू सुन्नमा देख्नमा आइरहेको छ। अब यहाँ त्यही विषयमा काम गरिरहनु भएको छ, के हो यो बारेमा अलिकति भनिदिनुहोस् न।
यसमा हामीले करिब 8 वर्ष अगाडि एउटा अध्ययन गरेका थियौँ, यो इन्टरनेटको माध्यमबाट बालबालिकाहरूलाई कस्ता किसिमको प्रभावहरू परेको छ भनेर। त्यो निश्चित रूपमा हामीले चाहिँ अलिक सहरी क्षेत्रमा बढी केन्द्रित भएर गरेका थियौँ, किनभने त्यति इन्टरनेटको एक्सेस भनेको चाहिँ, पहुँच भनेको चाहिँ सहरी क्षेत्रमा अलिक बढी हुने भएको कारणले। र त्यसमा के देखिएको थियो भने मोबाइल प्रयोग गर्ने भने उमेर भनेको चाहिँ 12 देखि माथिका बालबालिकाहरूसँग लगभग 70% बालबालिकाको हातमा मोबाइल छ र इन्टरनेट एक्सेस चाहिँ 52% छ, होइन। अब ती बालबालिकाहरू जसले मोबाइल प्रयोग गर्थे ती बालबालिकाहरू चाहिँ लगभग 72% चाहिँ बालबालिकाहरू यौन दुर्व्यवहारबाट प्रभावित भएको देखिन्छ। अहिले आएर जब लकडाउन सुरु भयो र विद्यालयले पनि एउटा भनौँ न टेक्नोलोजीको एउटा सही प्रयोग गरेर कमसेकम पढाइलाई निरन्तरता दिने कोसिस गरेको छ, यो अत्यन्त राम्रो हो। किनभने यसले हामीलाई सकारात्मक पक्ष यसको के हो भने हामी पनि धेरै पछाडि छैनौँ, टेक्नोलोजीको माध्यमबाट पनि हामीले हाम्रो दैनिकीलाई के अगाडि लान सक्छौँ भनेर एउटा राम्रो पक्ष चाहिँ यो देखायो। यसको नराम्रो पक्ष चाहिँ के भइदियो भने त्यति बेला अध्ययन गर्दा, 8 वर्ष अगाडि हामीले अध्ययन गर्दाखेरि चाहिँ धेरैजसो बालबालिकाहरू चाहिँ लुकीछिपी अथवा बहाना बनाएर अथवा केही केही परिवारले चाहिँ आफूलाई अलिकति मोडर्नाइज गर्नको लागि, मोडर्न हो भनेर देखाउनको लागि पनि बालबालिकाले यस्ता ल्यापटप अथवा ट्याब्लेट, मोबाइलहरू प्रयोग गरेर दिएको देखिन्थ्यो। तर धेरैजसो चाहिँ लुकीछिपी नै गर्थे। र अहिले चाहिँ के भइदियो भने बाध्यात्मक अवस्थामा भयो, जुन चाहिँ बालबालिकालाई सजिलो पनि भइदियो। किन बाबुआमाले जसरी पनि मोबाइल ल्याइदिनै पऱ्यो, इन्टरनेटको व्यवस्था गरिदिनै पऱ्यो। त्यो भइसकेपछि चाहिँ 2 घन्टा क्लास त लिन्छन् उनीहरू, र त्यो पछाडिको टाइम के गर्ने त भन्दाखेरि उनीहरू चाहिँ विभिन्न साइटमा जाने कुराहरू भयो। अनि एक्सटर्नल फ्याक्टर जुन भनौँ न दुर्व्यवहार गर्ने अथवा भनौँ नकारात्मक सोच भएका व्यक्तिहरूसँग पहुँच चाहिँ सजिलो बनाइदियो। त्यसले गर्दाखेरि चाहिँ अब यो लकडाउनले त्यसलाई बढावा दियो, होइन। लकडाउनभन्दा अगाडि पनि थियो यो, यसले चाहिँ अझ प्रमोट गरिदियो।
अभिभावकले त्यसलाई निगरानी गर्न पनि अहिलेको अवस्थामा सम्भव देखिएन,
देखिँदैन, सम्भव देखिँदैन। अब त्यसमा केही पक्षहरू छन् जहाँ चाहिँ अभिभावकले केही हदसम्म निगरानी गर्न सक्छन्, तर त्यतातिर कसैको ध्यान गएको देखिँदैन। सबभन्दा ठुलो समस्या भनेको चाहिँ अभिभावकले मेरो बालबालिकाले इन्टरनेट चलाउँदाखेरि सही ठाउँमा कति चलाएको छ र गलत ठाउँमा पर्न सक्ने ठाउँहरू के के हुन सक्छन् त्यतातिर चाहिँ ध्यान दिएको देखिँदैन।
मेरो बालबालिकाले आज दिनभर इन्टरनेटको माध्यमबाट के के प्रयोग गर्यो, के के हेऱ्यो अथवा चाहिँ के के चाहिँ उसले सर्च गर्यो भन्ने कुरा हरेक दिन अभिभावकले हेरिदिने हो भने पनि त्यसबाट अलिकति भए पनि सजग गर्न सजिलो हुन्छ।
एउटा पक्ष त्यसले धेरै सहयोग गर्छ, किनभने बालबालिका आफैले जानेर गर्ने होइन कि उनीहरू इन्टेन्सनली म यहाँ जान्छु भनेर गर्ने होइन। उनीहरूको क्युरिसिटी हाई हुन्छ, उनीहरूले जे देखे पनि त्यहाँ उनीहरू इन्ट्री गर्छन्, ट्राई गर्ने हुन्छन् उनीहरू।
ट्राई गर्ने।
र बिस्तारै बिस्तारै उनीहरू चाहिँ त्यो कुलत ठाउँ अथवा गलत ठाउँमा फस्ने हो। अब बाबुआमाले अथवा अभिभावकले चाहिँ हेरेर ए यस्तो ठाउँमा जान हुँदैन, यो यस्तो खतरा हुनसक्छ भन्ने किसिमको एउटा ध्यान नदिएको एउटा पाटो भयो। अर्को के छ भने हाम्रो संस्कार कस्तो छ भने बालबालिकाहरू चाहिँ सानै हुन्, उनीहरू बुझ्दैनन् भनेर अलिकति हामी चाहिँ के गर्छौँ भने अन्डरस्टिमेट गर्छौँ, होइन। उनीहरूको क्षमतालाई हामी चाहिँ अवमूल्यन गरिदिन्छौँ। अनि हामी कस्तो भने एकदमै गाइड गर्ने मात्रै, कन्ट्रोल गर्ने मात्रै, होइन, आदेश दिने मात्रै काम गर्छौँ। त्यसले गर्दाखेरि नि बालबालिकालाई चाहिँ गलत ठाउँमा प्रवेश गर्नको लागि प्रमोट गरिरहेको हुन्छ। अब अभिभावकले केही समय 2 घन्टा बालबालिकाले चाहिँ इन्टरनेट चलाएको छ भने कुन कुन साइटमा गयो, के के गर्यो, के के भेट्यो, के के गर्यो भनेर छलफल गर्ने हो भने पनि त्यहाँबाट पनि थाहा पाउँछ। आफैले गएर कहिले तेरो मोबाइलले के के गरिस् भनेर भन्नै पर्दैन, के के गर्यो आज सोधे मात्रै पनि धेरै कुरा।
सोधे मात्रै पनि पुग्यो।
एउटा अर्को कुरा के हुन्छ भने मेरो घरको इन्टरनेटमा मैले कन्ट्रोलिङ सिस्टम राख्न सक्छु मैले, होइन। यो साइटहरू मात्रै खुल्ने, योभन्दा अरू नखुल्ने भन्ने पनि गर्न सकिन्छ। यतातिर चाहिँ सम्बन्धित पक्षको निकायको पनि त्यति धेरै ध्यान गएको देखिँदैन, होइन। इन्टरनेट सेवा प्रदायकहरू हुन सक्ला, राज्यका निकायहरू हुन सक्ला, उनीहरूको पनि त्यति धेरै ध्यान गएको देखिँदैन। र अर्को चाहिँ अभिभावकको त झन् त्यतातिर ध्यानै गएको देखिँदैन। यो चाहिँ एकदम जरुरी छ।
इन्टरनेट प्रदायक जसले गरिएको छ अथवा चाहिँ सरकारी निकाय दूरसञ्चार प्राधिकरण लगायतले यसप्रति अहिलेको अवस्थामा यो जटिल समस्या परिस्थिति त्यस्तै छ, यो अवस्थामा अलिकति संवेदनशील भएर केही साइटहरूलाई बन्देज गर्दा पनि फरक नपर्ला नि, कि त्यसका पनि अधिकारका कुरा होला न अथवा केही होला नि?
होइन गर्न होइन, अधिकारको कुराहरू हुन्छ। अधिकार भन्दैमा मैले मान्छे मार्न पाउनु, रिस उठ्यो मान्छे मार्न पाउनु पऱ्यो भन्न त पाइएन नि। गलत कुरा गलत प्रभाव पार्ने खालको केही सेवाहरू छ भने त्यो त बन्द गर्नै पर्छ, कसैले अधिकार कुरा गर्नु भएन।
अब हामी बालबालिकालाई भविष्यका कर्णधार भनेका त मैले यहाँलाई जोडिहालेँ होइन, बालबालिकालाई भविष्यका कर्णधार भन्दै हामी पनि त्यही हुर्क्यौँ होइन।
अब यसैमा अलिकति जोडिहालौँ।
अब हाम्रा बालबालिकालाई पनि त्यही भनिएको छ, हाम्रा भविष्यका कर्णधार भनिएका बालबालिकाका लागि हुने पूर्वाधार अहिलेसम्म हेर्ने हो भने बालबालिकाप्रति सोचिएन पछिल्लो समय भन्यो भने अन्यथा हुन्छ कि हुँदैन?
अब म चाहिँ के भन्छु भने यो बालबालिका चाहिँ भविष्यका कर्णधार भनेर हामी म गाउँमा पढ्दाखेरि बच्चैमा त्यो सुनेको, अहिले पनि त्यही नै सुन्छु।
रटान गर्दै आयौँ।
तर त्यो भन्ने मान्छेले त्यो कर्णधारको लागि चाहिने केही व्यवस्था गरेको छ कि छैन, म राज्यसम्म अहिले पुगिनँ, किनभने यो दायित्व भनेको हरेक अभिभावकको हो। हरेक अभिभावक, म एउटा अभिभावक भएको नाताले मैले मेरो कर्णधारलाई चाहिँ चाहिने एकदम न्यूनतम कुराहरू दिन सकेँ कि सकिनँ, त्यतातिर ध्यान गएको देखिँदैन। अर्को कुरा कर्णधार कुन अर्थमा भन्ने हो, उनीहरूलाई राज्यको विकासमा सहयोग के अरे कन्ट्रिब्युट गर्न सहयोग गर्न सक्ने खालको सक्षम बनाउने हो कि समाजलाई रूपान्तरण गर्नको लागि चाहिँ त्यो दक्षता प्रदान गर्न खोजेको अथवा त्यो दक्षता हासिल गराउन खोजिएको हो कि, त्यसमा प्रश्न कोही पनि देखिँदैन। हेर्नु, कर्णधार भने चाहिँ के को कर्णधार? तर बाबुआमाले के सोध्छ, यसले मलाई ठुलो भएर पाल्नुपर्छ, कमाउनुपर्छ, डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, यसले धेरै कमाउनुपर्छ, मलाई पाल्नुपर्छ, यसले बाबुआमालाई पाल्नको लागि। भनेपछि यो बुझाइ त यो कर्णधार हुन् भन्ने बुझाइ त के रहेछ भने बाबुआमा पाल्नको लागि कर्णधार रहेछन्, यही देखिन्छ।
बाउआमालाई पाल्नु पर्यो,
तर वास्तवमा यी दुइटै कुरा गलत हुन्। हेर्नुहोस्, कर्णधार हुन् होइनन् त मलाई थाहा छैन, होइन, भविष्य चाहिँ हुन्, यो देशको यो समाजको भविष्य चाहिँ हुन्। तर यी भविष्य हुन् भनेर हामी त्यहाँ लगानी गरेका छौँ कि छैनौँ, त्यो राज्यले पनि गरेको छैन, अभिभावकले पनि गरेको छैन। यतातिर ध्यान दिनु एकदम जरुरी देख्छु म। किन समाज भनेको चाहिँ हामीले यो समयअनुसार विकास पनि हुँदै जान्छ, त्यसमा नराम्रा पक्षहरू आउँदै जान्छन्, त्यसमा हामीले सजग गराउँदै जाने कुरा हो। अहिले पनि बाबुआमाले यो ठुलो भएर मलाई पाल्छ भनेर आश गर्नु भनेको चाहिँ हामीले बालबालिकालाई के हो भने गलत मनोप्रवृत्ति चाहिँ विकास गराइरहेका छौँ। व्यक्ति हो, म पनि एउटा व्यक्ति हो, ऊ पनि एउटा व्यक्ति हो, होइन। मैले गर्नुपर्ने मेरो दायित्व छ, जिम्मेवारी छ, त्यो मैले पुरा गर्नुपर्छ।
भविष्यमा मलाई पाल्ने भन्दा तिमी आफू सक्षम कसरी हुन्छौ त्यसतिर ध्यान दिनु भन्नुपर्ने हो नि त।
मैले मेरो बच्चालाई सक्षम कसरी बनाउने ताकि ऊ चाहिँ इन्डिपेन्डेन्टली एउटा रिकग्नाइज पनि हुनु परेन, सामाजिक मूल्य मान्यता पालना गर्दै एउटा व्यक्ति एक्लै बाँच्न सक्ने बनाउनु नै हाम्रो ठुलो दायित्व हो, त्यतातिर ध्यान दिनुपर्छ भन्छु। बाँकी आएर त राज्यले गर्नुपर्ने त धेरै छ।
अब अहिलेको पछिल्लो समय हेर्ने हो भने हामी बाल यौन दुर्व्यवहारकै कुराकानी गरिरहेका छौँ। हिजो फरक किसिमको थियो होला, आज इन्टरनेटको माध्यमबाट बालबालिकामाथि दुर्व्यवहारहरू भइरहेका छन्। यो ध्रुव सत्य हो, यसमा नकार्न सक्ने अवस्था छैन। यद्यपि कतिपय बालबालिकाहरू अहिलेको विषम परिस्थितिभन्दा अगाडि पनि धेरै परिवारविहीन भएर, परिवारबाट अलग भएर होइन यो खालको दुर्व्यवहारहरू सामना गर्नु पर्यो भन्ने हिजोको एउटा तथ्यहरू केही आङ्कलन गर्न सक्ने अवस्था थियो। अब अहिले पनि करिब करिब त्यही अवस्थामा होलान्। यद्यपि अब यहाँ आफै पनि विभिन्न राष्ट्रहरूको सञ्जाल संस्था छ होइन, परिवारसँग बालबालिका अलग गरिनु हुन्न, परिवारसँगै बालबालिका राख्नुपर्छ भन्ने संस्थामा समेत आबद्ध हुनुहुन्छ,
पारिवारिक वातावरण विकास गर्नुपर्छ बालबालिकाको लागि भन्ने हो।
यहाँ पनि आबद्ध हुनुहुन्छ होइन।
हजुर हजुर,
अब यो नेपालको सन्दर्भमा हामीले यो सडक बालबालिकाको एउटा क्याम्पेनिङ गऱ्यौँ। अहिले बिस्तारै त्यो कम्तीमा धेरै बालबालिकाहरू सडकमा देख्न मुस्किल पर्छ विगतको तुलनामा होइन। आजभन्दा 2 दशक 3 दशकको अगाडिको अवस्था हेर्ने हो भने फरक छ।
फरक छ।
यौन दुर्व्यवहारका कुराहरू यहाँले करिब करिब 1.5 दशकदेखि बालबालिकाहरू यौन दुर्व्यवहारमा पर्दैछन् है, रोक्नुपर्छ, विशेष गरी बालकहरू पनि पर्न थाले भनेर यहाँले सुरुवात गर्नुभयो।
हजुर,
अब यो यहाँले परिवारसँगै बालबालिका हुनुपर्छ भन्ने यो अभियानमा लागिरहँदा त्यसको बारेमा अलिकति भन्नुहोस् न।
अब यसमा के देखिन्छ भने पहिलो कुरा चाहिँ विकास सँगसँगै त्यसमा नकारात्मक असरहरू पनि पर्दै जान्छन्। अब पक्कै पनि हिजो दुर्व्यवहार हुँदाखेरिको प्रक्रिया फरक थियो होला, आज फरक छ होइन। जस्तो हिजो चाहिँ बालबालिकाहरू अलिकति परिवारभित्र बन्द कोठाभित्र बाहिरको मान्छे अथवा परिवारकै सदस्यले भौतिक रूपमा उपस्थित भएर दुर्व्यवहार गर्थ्यो।
होइन, अथवा बालबालिकाहरू चाहिँ अहिले जुन तपाईँले भन्नुभयो सडकमा बालबालिकाहरू कम देखिन्छन् होइन, यसलाई हामीले एउटा सकारात्मक रूपले पनि लिनुपर्छ कि नेपाल सरकारले सडक बालबालिकाको लागि चाहिँ एउटा राम्रो कार्यक्रमहरू गरिरहेको छ, जसले गर्दाखेरि चाहिँ त्यो सुधार आएको देखिन्छ। र अहिले अब यो हामी यो अवस्थामा आइपुग्दाखेरि चाहिँ कस्तो अवस्था देखिन्छ भने परिवारभित्र हामी चारजना बस्यौँ भने चारजनाको चारतिर मोबाइल हुन्छ। त्यो ममा पनि छ त्यो एटिच्युड, अरूमा पनि छ। त्यहाँ बालबालिका पनि आफ्नो एउटा हातमा मोबाइल लिएर बसिरहेको हुन्छ। अब त्यहाँ बाहिरबाट मान्छे भौतिक रूपमा त्यहाँ आउनु परेन कि, उसले त्यहीँ हातमा बसी बसी कहाँको मान्छेले उसलाई कन्ट्याक्ट गर्ने अवस्था भइसक्यो होइन। त्यहाँबाट आएर दुर्व्यवहारका प्रकृति पनि धेरै किसिमका हुन्छन् होइन। भौतिक रूपमा शारीरिक रूपमै यौन दुर्व्यवहार गर्ने अथवा बलात्कारै गर्ने मात्रै त दुर्व्यवहार होइन। दुर्व्यवहारले त भन्दा सेक्सुअलिटीसँग अथवा यौनजन्य गतिविधिसँग आधारित भएर भौतिक दूरी टाढा भए पनि मानसिक रूपमा असर त पार्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ उसलाई जुन तरिकाले उसको विकास हुनुपर्ने हो त्यो नभइरहेको अवस्था हुन्छ। अनि यस्तो अब यो प्रवृत्ति चाहिँ धेरै अहिले विकास हुँदै गयो, प्रवृत्ति सँगसँगै प्रक्रिया पनि विकास हुँदै गए। अब अहिले बालबालिकाहरूलाई तपाईँ भनौँ न एक हिसाबले हाम्रो एउटा चेतनाको स्तर पनि बढी छ कि त्यो पनि फेरि के हो भने यिनै सञ्जालहरूले नै गर्दा, यिनै इन्टरनेटकै कारणले गर्दा हो। र परिपक्वता पनि चाँडै आउने भयो। 14-15 वर्षमा अहिले अब भनौँ न सेक्सुअल रिलेसनसिपको लागि चाहिँ तयारी हुने अवस्थामा आए भने एउटा व्यक्ति जसलाई चाहिँ अर्को व्यक्तिसँग सम्बन्ध भन्ने भौतिक दूरी कायम गरेर अथवा दूर दराजबाट पनि सम्पर्क गरेर उसलाई चाहिँ यौन सम्पर्क राख्नको लागि तयारी गरिन्छ त्यहीँ भने आफ्नो हिसाबले उनीहरू चाहिँ
गलत बाटोतिर
बाटोतिर जाने भयो भने यी कुराहरू चाहिँ अहिले भनौँ न अलिक बढी प्रभाव पार्दै गयो। र कन्ट्रोल गर्नको लागि चाहिँ अथवा यसलाई चाहिँ भनौँ निर्मूल पार्नको लागि अथवा न्यूनीकरण गर्नको लागि चाहिँ चुनौती थपिँदै गयो।
बालबालिकाहरू परिवारभित्र रहे पनि परिवारबाट अलग भएको जस्तो अहिले देखिएको।
परिवारभित्रै अलग भए जस्तो पनि देखिएको छ एउटा। अर्को कुरा चाहिँ जब अरूसँग आफ्नो परिवारभित्र एक किसिमको इन्टिमेसी रहेन, अन्तर्क्रिया हुँदैन, एकअर्काको भावनात्मक ऊ चाहिँ अवस्था चाहिँ बुझिँदैन भने बाहिरको मान्छेसँग त भावनात्मक सम्बन्ध बढ्न थाल्छ। त्यसले गर्दाखेरि परिवारबाट चाहिँ बिस्तारै उनीहरू छुट्टिने अवस्था आउँछ।
अब हामीले बालबालिकामाथि हुने दुर्व्यवहारका कुरा, हिंसाका कुराकानी गरिरहँदाखेरि अहिले अन्तर्राष्ट्रिय रूपमै बालबालिकाहरू चाहिँ परिवारसँगै रहनुपर्छ, परिवारसँगै रहनुपर्छ भन्ने अभियानमै हुनुहुन्छ, संस्थागत रूपमै यहाँ पनि अन्तर्राष्ट्रिय संस्थासँग आबद्ध हुनुहुन्छ। यो कारण चाहिँ के हो?
खास गरी यस्तो अब यो कारणमै जाने हो भने चाहिँ पहिला परिवार बिना म बाँच्न सक्दिनँ होइन। म आफ्नो परिपक्व भइसकेको छु, तैपनि मलाई परिवार चाहिन्छ, तपाईँलाई परिवार चाहिन्छ भने एउटा वयस्कको लागि परिवार यति महत्त्वपूर्ण हुन्छ भने बालबालिकाको लागि त झनै महत्त्वपूर्ण हुन्छ। ती बालबालिकाहरू जो चाहिँ अभिभावकको माया, ममता, गाइडेन्स, मार्गनिर्देशन त उनीहरूले त्यही परिवारबाटै पाउने हो। त्यही भएर परिवारभित्रै रहनुपर्छ भन्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण पाटो बालबालिका। केही उदाहरण हेरौँ, कुनै कुनै ठाउँमा देख्नुहुन्छ होला एउटा बच्चा सडकमा बसिरहेको हुन्छ, आमाको काखमा बसिरहेको हुन्छ, त्यो बच्चा कति नाचिरहेको हुन्छ, कति खुसी भइरहेको हुन्छ होइन। अर्को बच्चा एकदम राम्रो लुगा लगाएको होला तर अभिभावक छैन भने कति निराश जस्तो देखिन्छ। त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो यो हामीले हेर्नुपर्ने। र अर्को कुरा चाहिँ के हो भने बालबालिकाहरू पारिवारिक माया ममताभित्र, पारिवारिक वातावरणभित्र नहुर्किएको बालबालिकाहरू पछि गएर त्यो मानसिक रूपमा काहीँ न काहीँ त्यसले असर गरेकै हुन्छ होइन। अब त्यो कहिलेकाहीँ मान्छेले इमोसनलाई कन्ट्रोल गर्न नसक्ने हुनसक्ला, किनभने रिस देखाउनु पनि एउटा प्राकृतिक प्रवृत्ति हो, गतिविधि हो होइन। त्यो तर चाहिने भन्दा बढी भयो भने अथवा देखाउँदै नदेखाउने भने यी पनि यस्ता खालका समस्याहरू देखिन्छ। र पछिल्लो अवस्थामा के देखिन्छ भने बालबालिकाहरूलाई चाहिँ शिक्षाको नाममा होइन अथवा राम्रो परवरिसको नाममा चाहिँ परिवारबाट अलग गरिएको देखिन्छ धेरै ठाउँमा। र अब नेपालकै कुरा गर्ने हो भने पनि अलिकति परिवारमा केही समस्या भयो भनेदेखि चाहिँ लगेर संस्थामा राखेर पढाउने अथवा होस्टेलमा राखेर पढाउने, यसले पढेन भने होस्टेलमा लगेर पढाउने भनिन्छ। वास्तवमा त्यो सोल्युसन होइन, त्यो त्यसले त समस्या झन् थप गर्ने हो। र परिवारको पारिवारिक वातावरण चाहिँ बालबालिकाको लागि अत्यन्तै महत्त्वपूर्ण हो। र हाम्रो
पारिवारिक माया मोहबाट अलग छुट्याइदिएर अभिभावकले मात्रै आफ्नो खुसी खोज्यो भन्ने खालको हो।
हुँदैन, भौतिक त्यो चाहिँ बाबुआमाले निर्णय गरेको हो कि मेरो बच्चालाई राम्रो शिक्षा भनेर।
त त्यो बच्चालाई राम्रो शिक्षाको के मतलब छ त्यति बेला?
राम्रो शिक्षाका नाममा उसले परिवारबाट अलग हुन, परिवारको माया मोह गुमायो,
धेरैवटा, एउटा चाहिँ दुर्व्यवहारको कारणले हुन सक्ला, अर्को अभिभावकले आफ्नो दायित्व पुरा नगरेको कारणले हुन सक्ला, कति शिक्षाको नाममा होला, राम्रो परवरिसको नाममा होला, कति दुर्व्यवहार भएर होला। यी सबै कारणले परिवारबाट बालबालिकाहरू छुट्टिनु भनेको चाहिँ बालबालिकाको लागि अत्यन्तै नराम्रो हो। त्यो सामान्य अवस्थामा पनि दुर्व्यवहार भएर बस्नै नसकेर निस्किने एउटा पाटो भयो हैन।
फरक पाटो भयो।
हाम्रो काम चाहिँ के हो भने ती बालबालिका जसको परिवारभित्र वातावरण राम्रो छैन, जसको कारणले बाहिर आउनु परेको छ भने ती बालबालिका त्यो वातावरण यदि कारण हो भने त्यो वातावरण चाहिँ सुधार गरौँ न, बालबालिका त्यहाँबाट परिवार बिछोडिनु नपरोस्, एउटा पाटो भयो। अर्को पाटो चाहिँ हामीले सेवा सुविधा दिँदैखेरि पनि त्यो बालबालिकाको लागि नितान्त आवश्यकताको पहिलो प्राथमिकता के हो भन्दा माया ममता हो, अनि मात्रै शिक्षाको कुराहरू आउला। माया ममता पहिलो प्राथमिकता हो भने त्यो माया ममता मारेर अथवा त्यसबाट वञ्चित गरेर अरू सेवा सुविधा, भौतिक सेवा सुविधा दिएर के काम? त्यसको कुनै अर्थ छैन। यदि हामीले सक्षम व्यक्ति उत्पादन गर्ने हो कि क्वालिफाई अथवा एकदम के भन्छ दक्ष होइन, सक्षम,
अहिले पछिल्लो समयमा चाहिँ ठुलो मान्छे हुनुभन्दा पनि असल मान्छे हुनुपर्छ भन्ने नै कुरा हो होइन।
असल मान्छे हो, त्यही हो चाहिने, त्यति हो।
अब परिवारसँग बिछोडका कुरा अथवा परिवारसँग अलग रहने कुरा गरिरहँदाखेरि 2 दशक अथवा चाहिँ करिब करिब 3 दशकको अवस्थालाई हेर्ने हो भने काठमाडौँ उपत्यकामा महानगरपालिका क्षेत्रभित्र धेरै सडक बालबालिका हुन्थे। अहिले पछिल्लो समय ती बालबालिकाहरू देखिन छाडेका छन्। यसको मतलब पनि सरकारले गरेका अथवा यहाँहरू जस्ता सङ्घ संस्थाले गरेको एउटा नमुना काम हो, यसको उपलब्धि हो भन्न सक्ने अवस्था पनि रहन्छ। अब यसलाई पनि अलिकति जोडौँ न, के हो यो चाहिँ?
सडक बालबालिकाको विषयमा सङ्घ संस्थाले लामो समयदेखि काम गरेका थियो, तर कहाँनिर कमजोरी भएको थियो भने हामीले गरेको काम, हामीले दिएको सेवा र बालबालिकाले खोजेको सेवा चाहिँ म्याच भएको थिएन भन्छु म चाहिँ। किनभने हामीले चाहिँ झट्ट हेर्दाखेरि चाहिँ ओहो बच्चाहरू बिचरा भोकै छन्, खान पाएको छैनन्, लुगा छैन, जाडोमा यस्तोमा सुत्नु परेको छ होइन, यिनीहरूले पढ्न पाएको छैनन्, लगेर यिनीहरूलाई चाहिँ राम्रो होस्टेलमा लगेर राखेर पढाउँ भन्दाखेरि ती बालबालिकाहरू फेरि सडकमा भागेर आउँथे है। उनीहरूलाई चाहिएको के थियो भने डिग्निटी, उनीहरूलाई रेस्पेक्ट चाहिएको। बाँकी कुरा त उनीहरूले डिसाइड गर्ने हो कि म के गर्ने भनेर होइन। जबरजस्ती हामीले यो पढ्नुपर्छ भनेर हुँदैन, उनीहरूको क्षमता अनुसार, उनीहरूको इच्छा अनुसार गर्न दिने हो। त्यस्तो ठाउँ हामीले सेवा दिनु पर्थ्यो कि उनीहरूलाई चाहिँ आफैले निर्णय गरून् कि म यसो गर्छु यसो गर्छु, हो निर्णय गर्छु भन्दैमा त्यहाँ ड्रग्स खान्छु खान दिनुपर्छ भन्ने त होइन, त्यो काम गलत हो भनेर हामीले सिकाउँदै लानु पऱ्यो होइन। त्यो खालको कार्यक्रमको अभावले गर्दाखेरि थियो एउटा। अर्को चाहिँ सङ्घ संस्थाकै सेवाको कारणले पनि थियो। कसैले सडकमा ल्याएर खाना खुवाइदिने होइन, कसैले अब त्यहीँ लगेर कम्बल बाँडिदिने होइन, एउटा बच्चा जो चाहिँ दिएन।
सडकबाट माथि उठ्नै दिएन।
त्यो फेरि त्यहाँ गलत नियत छ भन्दिनँ म, सायद त्यो बुझाइमा अलिकति फरक भएको होला जस्तो लाग्छ मलाई। हुन चाहिँ फेरि उनीहरूले सेवा गरेको भन्ने नै हो, तर कहिलेकाहीँ सेवाले व्यक्तिलाई सक्षम बनाउँछ भने त्यो सेवा राम्रो भयो, तर व्यक्तिलाई असक्षम बनाउँछ, परजीवी बनाउँछ भने त्यो सेवा नदिनु भन्छु म चाहिँ। ठिक छ, उनीहरूलाई त्यहाँ बस्नको विकल्प दिउँ न होइन, विकल्प दिनुपर्छ, त्यहीँ बस्ने वातावरण त बनाइदिनु भएन। जब हामीले लामो मेहनत गरिसकेपछि सरकारले काम गर्नुपर्छ, एनजिओको बिचको कहिलेकाहीँ टसल पनि होला, झगडा होला, प्रतिद्वन्द्वी को रूपमा लिएको होला होइन, उसको एउटा कार्यक्रम, अर्को अर्को कार्यक्रम, त सबै कार्यक्रमलाई एकत्रित गरेर त्यसमा समन्वय गरिदिने काम त राज्यले गर्नुपर्छ।
अब यहाँनिर रोकेँ मैले, यहाँलाई यहाँ रोकेँ।
जब राज्यले यो काम सुरु गर्यो,
जस्तै यहाँले भन्नुभयो कतिपय ठाउँमा कार्यक्रम एउटै भइरहँदा पनि डुप्लिकेसन हुँदाखेरि पनि त्यहाँ सङ्घ संस्था बिचको आपसी द्वन्द्व पनि हुन सक्ने अवस्था नेपालमा हिजो पनि केही देखिएको पनि हो।
देखिन्छ
यद्यपि बालबालिकाका नाममा अथवा बाल अधिकारका नाममा अथवा यावत विषयवस्तुका नाममा कतिपय संस्थाहरू चाहिँ कुरा धेरै गर्ने, काम कम गर्ने, कार्यान्वयन चाहिँ फितलो। यहाँले भनिसक्नु चाहिँ सडक बालबालिका हुन त अहिले धेरै व्यवस्थित भइसकेको छ। हिजोको दिनमा ल्याकिङ चाहिँ कहाँ भने बा त्यहीँ गएर खाना खुवाइदिने अथवा त्यहीँ गएर कम्बल बाँडिदिने, उसको आवश्यकता के हो? अथवा नेपालीको आवश्यकता अनुसार सङ्घ संस्थाहरू नचलेको जस्तै होइन, एउटा डोनर एजेन्सीको आवश्यकतामा हामीलाई चलाए जस्तै हो कि भन्ने आशंका बेला बेलामा सङ्घ संस्थाहरूमाथि आरोप लाग्ने गर्छ। स्वीकार गर्नुहुन्छ नि?
एकदमै। यसको दुई तिनवटा पक्षलाई हेर्नु जरुरी छ हामीले। एउटा चाहिँ अब एकले अर्कालाई क्रिटिसाइज गर्ने यो हाम्रो प्रवृत्ति नै हो होइन। हामीले सायद हामी बाल्य अवस्थाबाट यही सिकेका छौँ, कम्पिटिसन गराउने होइन। यो जेठो छोरोभन्दा कान्छो छोरो राम्रो, यो छोरीभन्दा त्यो छोरी राम्रो, ऊ फलानाको छोरोभन्दा मेरो छोरो राम्रो, अथवा फलानाको छोरोले यसो गर्छ मेरो छोरो चाहिँ काम नलाग्ने, त्यहीँबाट हामी सुरु गरेका हुन्छौँ। अझ तपाईँलाई म 5-6 महिनाबाटै हामी सुरु गर्छौँ। सामान्य यो चलन चल्तीमा देखिन्छ, खाना खाने बेलामा बच्चालाई कोखै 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 गरेर दुई चारजनाको मुखमा नदेखाइकन बच्चाले खाँदैन, लोभ्याएर खुवाउनु पर्ने।
लोभ्याएर खुवाउनु पर्ने अवस्था।
त्यो के हो भने एक र अर्काको बिचमा हामीले के गर्यौँ, प्रतिस्पर्धा गर्ने शिक्षा हामी त्यहीँबाट दिइरहेको। अनि यही संस्कारबाट आयौँ हामी सायद होइन। त्यही भएर कतै न कतै त्यसले काम गरे हुनसक्छ। तर यसको मतलब फेरि एक्सक्युज हुने त होइन नि त। हामी त सोच्नु पऱ्यो नि त, कमसेकम खुल्ला प्रतिस्पर्धा गर्नुपर्छ, स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ। किनभने एक र अर्को एक्जिस्ट हुने हो भने त्यो त हुन्छ नै, जहाँ पनि त हुनुपर्छ। तर यसको अर्थ यो होइन कि अर्कोलाई प्रतिस्पर्धा गर्ने नाममा अर्कोलाई तल गिराउनै पर्छ भन्ने त छैन नि। उसले भन्दा राम्रो गरेर पनि त गर्न सकिन्छ नि।
आफ्नो विषयमा त आफूले राम्रो गरिरहेका होलान्,
किन उसलाई नराम्रो किन भने उसले नराम्रो लाग्यो, उसले गरेको नराम्रो छ भने त्योभन्दा राम्रो आफू गरिदियो नि त भन्ने भावना सबैमा हुनुपर्थ्यो एउटा। अर्को कुरा चाहिँ राज्यले एनजिओलाई दोष लगाउने, एनजिओले राज्यलाई दोष लगाउने, जनताले चाहिँ एनजिओले यति डलर ल्याएर खायो भनेर त्यहाँ दोष लगाउने, अनि एनजिओले चाहिँ ए मैले यति गरेको तैपनि यो सुधारिएन भनेर त्यता दोष लगाउने। यो के हो भने यताबाट उता, उताबाट यता यति मात्रै हो। तर यथार्थ के हो भने नैतिक रूपमा म जे कामको जिम्मा लिएको छु त्यो मैले एउटा प्रोफेसनल भएर गर्नुपर्छ भन्ने, इमान्दारिताका साथ मैले मेरो दायित्व मैले पुरा गर्नुपर्छ भन्ने मनस्थिति डेभलप गर्नु पहिला जरुरी हुन्छ।
इमान्दारितापूर्वक कर्तव्यनिष्ठ गरे कि गरेन।
अब कतिपय अवस्थामा त के देखिन्छ, अहिले राज्यको पनि केही केही नीतिहरू त्यसो देख्छु, अलिकति दुःख लाग्छ मलाई। ल वृद्ध भत्ता, उहाँहरू वृद्ध हुनुभयो, अब उहाँहरूको लागि एउटा सामान्य हिसाबले हेर्ने भने हाम्रो होल स्ट्रक्चर मेकानिजम राम्रोसँग फङ्सन हुन्थ्यो भने त्यो अटोमेटिकली पाउनुहुन्थ्यो, उहाँले पाउने हो नि त त्यो। किनभने मैले कर तिर्छु, मेरो बुवा आमाले तिर्नु भएन होला, अहिले वृद्ध भत्ता खाइरहनु भएको छ, त्यो त उहाँको कमजोरी होइन नि। उहाँले पहिले कमाउँदाखेरि तिर्न लगाएको थियो भने त आखिर पाउनु त त्यो राज्यको पैसा होइन, त्यो त उहाँको पैसा हो। त्यो ग्याप भएको थियो, त्यसले गर्दा अहिले वृद्ध भत्ता दिनुपर्छ हो। तर अन्य नाममा यो सेवा सुविधाहरू किन दिइन्छ? मैले पाउनुपर्ने जति छ त्यो राज्यले त्यो फिर्ता गरिदियोस् न। मैले दिएको राजस्व मैले तिरेको छु, मैले कमाएर तिरेको छु, मैले राज्यलाई दिएको छु, त्यो मेरो राज्यप्रति लगानी हो। राज्यले त्यसलाई सही सदुपयोग गरेर त्यहाँबाट बेनिफिट लिएर मलाई रिटर्न गर्ने हो पछि म काम गर्न नसक्दाखेरि। त्यो वेमा सोचेको देखिँदैन कि राज्यले त त्यो देखिँदैन भने एनजिओको सायद त्यतिसम्म नपुग्यो होला।
अब मुलुक बनाउन तपाईँ हामी सबै जुटिरहेका छौँ, सबै पेसा सबै क्षेत्रका, चाहे सरकार एउटा नीतिगत तहमा छ होला, त्यही सरकारलाई होस्टेमा हैँसे गर्नको लागि सरकारले नै 2034 साल ऐन अन्तर्गत सङ्घ संस्थाहरू दर्ता गरेर त्यसबाट समाजमा परिवर्तन गर्नको लागि तिम्रो महत्त्वपूर्ण भूमिका हुन्छ भनेरै ऐन ल्याएर संस्था दर्ता सुरु भयो होला।
गरियो।
कुन संस्थाले के गर्यो भने फरक पाटो रह्यो। अहिले हामी बालबालिकाको कुराकानी गरिरहँदा र बालबालिकाहरूको अवस्था यो कोभिड सङ्क्रमण पश्चातको यो जटिल अवस्थामा हामी बालबालिकाहरू धेरै पीडामा परे, अनलाइनका माध्यमबाट त विभिन्न कारणले बालबालिकाहरू यौन दुर्व्यवहारमा परे भनेर छलफल गरिरहँदाखेरि तथ्याङ्कले पनि त्यस्तो खालको देखाइरहँदाखेरि अब हामी अझै सङ्क्रमणको जोखिममै छौँ। स्वीकार गरे पनि अस्वीकार गरे पनि हामी तेस्रो भेरिएन्टको कुरा पनि गर्दैछौँ, नयाँ भेरिएन्टको कुराकानी गर्दैछौँ होइन, फेरि निषेधाज्ञाका कुरा होला, लकडाउनका कुरा होला। अब बालबालिकालाई अनलाइनबाट हुने अथवा चाहिँ पारिवारिक रूपमा अथवा चाहिँ घरभित्रबाट हुने त्यस्ता यौन दुर्व्यवहारबाट कसरी जोगाउने?
अभिभावकको अहम भूमिका हुन्छ। अभिभावकले मेरो बालबालिकाहरू के गर्दैछन् भन्ने निगरानी गर्न जरुरी हुन्छ। अर्को कुरा चाहिँ के हो भने बालबालिकाहरू भनेको चाहिँ आफैमा कस्तो हो भने प्यासिभ बस्न सक्दैन, केही न केहीमा आबद्ध हुनैपर्छ, केही न केहीमा उनीहरू चाहिँ लागिरहनुपर्छ। अनि त्यो वातावरण चाहिँ कसले गर्नु पऱ्यो भने अभिभावकले नै त्यो परिवारभित्रको वातावरण त्यसमा ध्यान दिनु पऱ्यो। सबैले खुल्ला आँखाले हेर्नु पऱ्यो, त्यो बालबालिकाको गतिविधिलाई खुल्ला आँखाले हेर्नु पऱ्यो।
बालबालिकाको
त्यो सुरुवात परिवारभित्रबाट हुनुपर्छ र राज्यले पनि यस्ता कुराहरूमा चाहिँ नीति नियमहरू बनाउने कुराहरू होला, राज्यको पनि केही समस्याहरू होला हैन, तर पनि त्यसलाई त क्रमिक रूपमा सुधार गर्दै लान सकिन्छ। जस्तो अहिले कुरा आयो विभिन्न यो नराम्रो साइटहरू बन्द गर्ने भनेर,
सरोकारवाला निकायहरूले आफआफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्नुपर्छ।
भूमिका निर्वाह गर्नु
राज्यले निर्माण गर्नुपर्ने नीति होला, त्यसका कार्यान्वयन पक्षमा रहेका सरकारी निकाय त्यसका मातहतका होलान्, चाहे अहिले अनलाइनको कुराकानी गर्दाखेरि दूरसञ्चार प्राधिकरण लगायत सेवा प्रदायकहरू होलान्, त्यसलाई निगरानी गर्ने अरू निकाय होलान्, ती सबै बसेर भएका कमी कमजोरी हुन्, यो चाहिँ टुङ्ग्याउन सक्ने हाम्रो बालबालिकालाई वास्तवमै सुरक्षित गर्न सकिन्छ भन्ने नै निष्कर्ष हो, होइन त?
हजुर, हो। जस्तो केही उदाहरण दिउँ, इन्टरनेट, जस्तो मैले इन्टरनेट चलाइरहेको छु, नेपाल प्रहरीले चाह्यो भने विदिन सेकेन्ड थाहा हुन्छ, त्यो सिस्टम छ हामी कहाँ, तर कार्यान्वयन भएको छैन, होइन। अहिले भर्खरै एकदम चलन चल्तीमा आएको क्लब हाउस भनेर धेरै सुनिन्छ यो, त्यो साइटमा गएर हेऱ्यो भने अब त्यहाँ भोइस मात्रै सुनिन्छ। अधिकांश टिनेजरहरू कसरी प्रस्तुत हुन्छन् त्यो हामी सामान्यतया त्यो सोच्न पनि सक्दैनौँ, त्यसरी प्रस्तुत भइरहेका हुन्छन्। त्यो चाहने हो भने सरकारले त तुरुन्तै नियन्त्रणमा लिन सक्छ नि त। राज्य सधैँ चनाखो हुनुपर्छ, नीति नियम सँगसँगै कार्यान्वयन, अझ विशेष गरी कार्यान्वयन पक्ष अत्यन्तै चनाखो हुनु जरुरी छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि अत्यन्तै यो समसामयिक विषयमा मेरो केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि एकदम धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले विशेष गरी लकडाउन पछाडि नेपालमा बालबालिकाहरूले यौन दुर्व्यवहारका घटनाहरू धेरै खेप्नु परेको अवस्था प्रचार भए जस्तै सञ्चार माध्यमहरूमा देख्न सकिन्छ, तथ्याङ्कहरूले पनि सार्वजनिक गरेका छन्। यो के हो त? अब बालबालिकाहरूलाई हामीले यसबाट कसरी सुरक्षित गर्ने, बालबालिकाको अधिकारलाई संरक्षण गर्दै अहिले भइरहेका नकारात्मक चिजहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। लामो समयदेखि बाल अधिकार र विशेष गरी बाल यौन दुर्व्यवहार रोक्नका लागि प्रयासमा सङ्घर्ष गर्नुभएका व्यक्तित्व हुनुहुन्थ्यो, बाल अधिकार कर्मी हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।